Okay, good evening everyone. Sound आएन? Hello, hello, mic check. Sound त हुन्छ नि। ल, ओके, हाम्रो चाहिँ अहिले कम्प्युटर क्लास है, NEB class 12 computer class presented by Saral Shiksha Academy. Computer हुन लागेको हो। Now let's start the class. Okay, अहिलेलाई टपिक रिलेटेड क्वेसन केही पनि छैन, कुन क्लास भन्ने कुरा मात्रै छ। So let's start. So हिजो पनि हामीले पढेको थियौँ डेटाबेस म्यानेजमेन्ट सिस्टम। ओके, अनि डिबिएमएसमा चाहिँ मेनली हामीले हिजो नर्मलाइजेसन अनि त्यस पछाडि यो के पढाएको थियो हिजो, एसक्युएल होइन, अनि यो सेक्युरिटीको कुराहरू पढेको थियो, डिस्ट्रिब्युटेड भर्सेस सेन्ट्रलाइज सिस्टम जस्तो कुराहरू पढेको थियो। आज चाहिँ हामीले डिडिएल र डिएमएल पढ्ने भनेर भनेको थियौँ है। So this is going to be our topic today. कोरिन्छ छैन
त्यहाँ कोरिन्छ, त्यहाँदेखि क्लिक गर्नु। ल, अब कोरिन्छ, त्यहाँनिरबाट कोरिन्छ।
ल ल हुन्छ। अनि इआर मोडल पनि सिकाउँछु है आज मैले। ल, सो स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज है, let's start from SQL. So हिजो पनि कुरा गरेको के त भन्दाखेरि, if you want to communicate, यदि तपाईँले चाहिँ कम्युनिकेट गर्नु छ, कम्युनिकेट गर्नु भनेको के त, टु सेयर the knowledge है। यदि नलेज सेयर गर्नुपर्ने छ, कम्युनिकेट गर्नुपर्ने छ भने चाहिँ you need a medium, you need a language. त्यस्तै डेटाबेससँग चाहिँ तपाईँले कम्युनिकेट गर्नुपर्ने छ है, केही इन्स्ट्रक्सन दिनुपर्ने छ भने this is the standard language. Structured query language is the standard language for the database. भनेपछि जतिसुकै डेटाबेसहरू बनोस्, तपाईँले चाहिँ एसक्युएलको स्ट्यान्डर्ड फलो गरेर चाहिँ बनाउनु पर्ने हुन्छ। ओके, अनि इक्जाममा पनि तपाईँलाई एसक्युएल भन्दा बाहिरबाट आउँदैन है। So they are going to ask questions from the structured query language. र त्यसको पनि स्पेसिफिकली हेर्नुहुन्छ भने चाहिँ एसक्युएल युज हुने भनेको कहाँ त भन्दाखेरि आरडिबिएमएसमा है। तपाईँको यहाँ छ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टममा युज हुन्छ। अनि आरडिबिएमएस भने चाहिँ के त भन्दाखेरि यही टेबल्सहरू होइन, टेबल्स र टेबल्सको बिचमा एट्रिब्युटको बिचमा रिलेसनसिप बनाएर जुन हामीले फर्म गर्छौँ database, that is the what RDBMS. ठिक छ, it's quite easy. अब तपाईँले चाहिँ यो स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेजमा चाहिँ कमान्ड्सहरू पाउनुहुन्छ। There are special command, जसमा दुईटा टाइपको कमान्डहरू भेरी मच इम्पोर्टेन्ट है। Two types of command are very much important. एउटा चाहिँ भयो के त भन्दाखेरि यो डेटा डिफिनेसन ल्याङ्ग्वेज है, one of them is the data definition language. अनि अर्को भनेको हामीसँग डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज भनेर पनि छ है। So DDL and DML are those two important commands. अब डेटा डिफिनेसन ल्याङ्ग्वेजमा है के हुन्छ त, रेकर्ड भएको थिएन यो मेरो ल्यापटपमा। Okay, we have We have two types of command है, फोर टाइप्स छ हामीले पढ्नुपर्ने अहिलेलाई, दुईवटा इम्पोर्टेन्ट फर एनइबी। एउटा डिडिएल भनेर मैले भने डेटा डेफिनेसन, अर्को यहाँ लेखेको छ डेटा म्यानिपुलेसन भनेर लेखेको छ है। सो this है डेटा डेफिनेसन ल्याङ्ग्वेज र डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज भनेर भनेको छ। ओके, अब यो डेटा डेफिनेसन ल्याङ्ग्वेज भनेर चाहिँ के त, के गर्ने त, कस्तो खालको कमान्ड हो त भन्दाखेरि कुनै पनि डेटाबेसमा होइन टेबल बनाउन, अल्टर गर्न, डिलिट गर्न, एज अ होल टेबल है, टेबलमा अपरेसन गर्नुपर्ने एज अ होल टेबलमा भने डेटा डिफाइन, मेनली डिफाइन गर्ने मात्रै क्या, स्पेसिफिकली त्यहाँभित्र अपरेसन गर्ने होइन, त्यहाँ म्यानिपुलेट गर्ने होइन। म्यानिपुलेट भनेको के त, चेन्ज गर्नु है in a specific way. Define गर्नु भनेको चाहिँ त्यसलाई के त भन्दाखेरि त्यसलाई चाहिँ परिभाषित गर्नु भन्छ नि तपाईँले, यो भने यो यसरी गर्ने भनेर डिफाइन मात्रै गर्नुहुन्छ भने डेटा डेफिनेसन ल्याङ्ग्वेज। अब कसरी कसरी गर्न मिल्छ त? तपाईँले कसरी गर्न मिल्छ त भन्दाखेरि है चारवटा इम्पोर्टेन्ट, यहाँबाट तपाईँले ठ्याक्कै चारवटा लेख्न पर्ने हुन्छ, इक्जाममा सोधि पनि रहन्छ फ्रिक्वेन्टली है, फ्रिक्वेन्टली सोध्छ। क्रिएट, अल्टर, ड्रप र ट्रङ्केट है, क्रिएट, अल्टर, ड्रप अनि ट्रङ्केट। अब फेरि यहाँनिर जस्तो तपाईँको जस्तो नाम छ अलमोस्ट त्यस्तै काम छ है, एकदम इजी, बुझ्न पनि सजिलो छ। मैले भने टिसिएल डिसिएल टिसिएल छ, तपाईँलाई नर्मली 5 मार्क क्वेसनमा सोध्छ है। सो दुइटालाई तपाईँले लेखेर एक्सप्लेन गर्नुभयो भने इनफ हुन्छ। यदि तपाईँलाई भनिदिन्छु म टिसिएलको बारेमा पनि, यदि नलेज छ लेख्न सक्नुहुन्छ भने you can add on. यो दुइटा चाहिँ म्यान्डेटरी है, लेख्नै पर्यो। ठिक छ, that's a good question. Darwin जसले गरेको एकदम राम्रो क्वेसन छ है, I like that one. Chapter 2 आजै सुरु हुन्छ, यो डिडिएल डिएमएल अनि थोरै इआर डायग्राम गरेपछि I will start chapter 2 ल। सो क्रिएटबाट स्टार्ट गरेँ मैले। सो क्रिएटले के गर्छ भन्दाखेरि चाहिँ कम्प्लिटली एउटा नयाँ डेटाबेस बनाउने है, नाम जस्तो नाम त्यस्तै काम भने नि मैले। क्रिएट भन्ने बित्तिकै कम्प्लिटली एउटा नयाँ है, फुल्ली नयाँ डेटाबेस बनाउने काम क्रिएटको। अब क्रिएट बनाउँदाखेरि टेबल बनाउने हो भने के दिन पर्यो, टेबलको नाम दिन पर्यो। टेबलको नाम बाहेक you need to add one more thing and that is what भन्दाखेरि फिल्ड्सहरू अथवा एट्रिब्युट्सहरू। For example let us consider there is student भन्ने टेबल है, तपाईँलाई स्टुडेन्ट्स भन्ने टेबल बनाउन मन छ अनि स्टुडेन्ट्स टेबलभित्र चाहिँ there are various एट्रिब्युट्सहरू, तपाईँसँग एट्रिब्युट्स छ है, के के एट्रिब्युट राख्ने त भनेर तपाईँले दिनु पर्यो क्रिएटमा, अन्ली that much. टेबलको नाम के राख्ने, के बनाउने अनि त्यहाँभित्र एट्रिब्युट के हुने डिफाइन गर्ने, के नाम डिफाइन गर्ने, एट्रिब्युट डिफाइन गर्ने। सो यो केसमा मैले के गरेको छ भन्दाखेरि आइडी लिएको छ है, नेम लिएको छ, दुईटा मात्रै एट्रिब्युट लिएको छ। अनि एट्रिब्युट आइसके पछाडि ठिक छ, नाम राखिसके पछाडि त्यसको डेटा टाइप चाहिँ हुन पर्यो। किनभने तपाईँको जुन यो भर्खरै पढायो नि, यहाँ हेर्नु त, जस्ट 2-3 1 डे अगाडि यहाँ हेर्नु है, तपाईँले चाहिँ यो इन्टिग्रिटी पढ्दाखेरि entity integrity, referential integrity, domain integrity पढाएको छ है। सो डोमेनले के भन्थ्यो त, जस्तो पायो त्यस्तै तपाईँले एट्रिब्युट्स कुनै एउटा स्पेसिफिक एट्रिब्युटमा डेटा राख्न पाइँदैन, त्यसलाई कसरी मेन्टेन गर्ने त, यो डोमेन इन्टिग्रिटी कसरी मेन्टेन गर्ने त भन्दाखेरि फर्स्टमा नै एट्रिब्युट बनाउँदाखेरि यो डेटा टाइप मात्रै राख्न पाउने भनेर चाहिँ भनिदिने कि। त्यति भनेपछि त इन्टिग्रिटी मेन्टेन भयो नि त है, कुरा बुझ्यो। सो आइडीको लागि के त, आइडीको लागि इन्टिजर टाइप, इन्ट भनेको के है, 0 1 2 3 देखि इन्फाइनाइटसम्म, -1 -2 माइनसदेखि माइनस इन्फिनिटीसम्म, पोइन्ट भ्यालु फ्लोटिङ भ्यालु चाहिँ हुन भएन है, एक्ज्याक्ट डेसिमल भ्यालु मात्रै हुन पर्यो, that is the case. अब तपाईँको क्रिएट गर्नुभयो है, टेबल क्रिएट गर्नुभयो, तर टेबल क्रिएट गर्दाखेरि मिस्टेक गर्नुभएछ अथवा तपाईँलाई एउटा नयाँ कोलम थप्न मन लागेको अरे, त्यो बेलामा के गर्ने, चेन्ज गर्ने हो नि त, नाम चेन्ज गर्ने अथवा भनौँ तपाईँले अल्टर गर्ने होइन, स्पेसिफिकली हामीले अल्टर गर्नु भनेर भन्छ, त्यही भएर नाम नै ALTR alter. Okay, so अब अर्को छ तपाईँसँग ड्रप।
है।
योमा जोइन भयो।
यसमा
अनि तपाईँले वाट्सएपमा पठाएको।
अँ, पठाउनु, जोइन हुँदैछ।
उयो के छ उयोमा म तपाईँलाई दिन्छु।
हुँदैछ त्यो दिवाकर।
Progress.
यसको साउन्ड अफ गर्नु पऱ्यो, होइन? भयो।
मैले तपाईँलाई पोस्ट पठाइदिएँ।
हुन्छ, च्याट हेर्नु भयो यहाँबाट?
त्यहाँबाट च्याट गर्न।
ल ल, हुन्छ। Okay, if you have any questions, I am watching your questions as well है। मैले तपाईँहरूको क्वेसन पनि हेरिरहेको छु सँगसँगै। ल, सरासरी यति भएपछि कन्टिन्यू गरौँ। ओके, सो क्रिएट भयो। अल्टरमा के गर्ने भने मैले भन्दाखेरि तपाईँले टेबल बनाइसक्नुभयो, त्यो टेबललाई चाहिँ मोडिफाई गर्ने, इन अ सेन्स कि एट्रिब्युट्सहरू थप्ने, होइन, त्यस्तो कुराहरू। अब यो इक्जाम्पल हेर्नु एकपल्ट। अल्टर त किवर्ड भइहाल्यो, अल्टर त के भयो? कमान्ड नै भयो। अब कुन चाहिँ टेबलमा अल्टर गर्ने त भन्दाखेरि स्टुडेन्ट्स भन्ने टेबल जुन अहिले बनाएको थियो नि, स्टुडेन्ट्स भन्ने टेबल बनाएको थियो, त्यही स्टुडेन्ट्स भन्ने टेबललाई अल्टर गर्ने। ओके, अनि अब तपाईँलाई एउटा एज भन्ने हाल्न मन लाग्यो। अघि तपाईँले के गरे भने नि, यो टेबल बनाउनु भयो हो, के नामको भन्दाखेरि स्टुडेन्ट्स नामको बनाउनु भएको हो। अब स्टुडेन्ट्स भन्ने नाममा चाहिँ के थियो त भन्दाखेरि आइडी भन्ने थियो अनि अर्को नेम भन्ने थियो, होइन? यो आइडी चाहिँ तपाईँको इन्ट टाइपको थियो भनेर भन्दै थिएँ, यो मैले भन्नै बिर्सेछु। नेम चाहिँ भार्कार टाइप भन्छ है। एसक्युएलमा यो भार्कार भनेको के त भन्दाखेरि भेरिएबल्स, क्यारेक्टर्स, अल्फाबेट्स है। न्युमेरिक 1 2 3 4 5 6 7 पनि पायो, एबिसिडिएफजिएच पनि पायो, एनी भेरिएबल, एनी क्यारेक्टर्स पायो कि है। अदर स्पेसल क्यारेक्टर हुन्छ, त्यो पनि राख्न पाउनुभयो तपाईँले, ठिक छ। अब यहाँनिर जुन लेन्थ लिमिट छ नि, यो पनि याद गर्नु पऱ्यो। If you want to limit up to 20 है, 20 लेख्ने, 50सम्म लेन्थको राख्न पर्ने छ, 50 राख्ने, होइन? एड्रेस लामो हुनसक्छ, नाम सानो हुन्छ होला, सो हेरेर you can put this value है। This much, अरू केही पनि होइन। यो भारकार भने कसैले दुईवटा डिफ्रेन्ट हो, भेरिएबल क्यारेक्टर भन्छ, त्यस्तो होइन है। This are single data type. Normally नामलाई, एड्रेसलाई, जेनरली टेक्स्टहरू लेख्नुपर्ने ठाउँमा सबैमा हामीले भारकार भनेर नै राख्ने गर्छौँ, हो कि। अनि यो बनिसक्यो नि त टेबल, यो त क्रिएटले गर्दा, यो त क्रिएटले गरेको है। यो काम कसले गरेको? क्रिएटले गरेको। अब तपाईँलाई अल्टरले काम गराउन मन छ, you want to use alter. अब यसको लागि चाहिँ के त भन्दाखेरि यही टेबल छ, यसमा चाहिँ एड कोलुम भनेर है, यसमा चाहिँ के त भन्दाखेरि एड कोलुम भनेर you just add a column है। कोलुम भनेको यो this vertical line is column, अनि कोलुमको नाम हुन्छ एज भन्ने कोलुम, अनि त्यसको डेटा टाइप हुन्छ है, त्यसको डेटा टाइप हुन्छ, त्यो भनेको इन्ट। इन्ट भने मैले भनिहालेँ 0देखि इन्फिनिटीसम्म, माइनस इन्फिनिटीसम्म एनी भ्यालु राख्न पायो, 20, 40, 60, 80, 100 etcetera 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 है। सो क्रिएट गर्न आयो, अल्टर गर्न आयो। Okay, now next let's drop, drop truncate है। सो ड्रप र ट्रङ्केट भनेको इङ्ग्लिस डिक्सनरीमा हेर्ने हो भने एकदमै सिमिलर मिनिङ पाइन्छ कि। ड्रप गर्नु भनेको पनि हटाउनु, डिलिट गर्नु जस्तो सुनिन्छ, ट्रङ्केट गर्नु भनेको पनि हटाउनु अथवा डिलिट गर्नु भन्ने जस्तो सुनिन्छ। तर यो ड्रप र ट्रङ्केटको कहिलेकाहीँ यसो छोटो क्वेसनमा सोधि पनि दिन्छ है। ड्रप भनेको के, ट्रङ्केट के, टेबल, एउटा टेबल छ, टेबल पुरै पर्मानेन्टली डिलिट भयो अरे, त्यो भने कुन कमान्ड हो भनेर पनि सोधिदिन्छ कि। अब के त भन्दाखेरि ड्रपमा चाहिँ यो टेबल जुन बनाएको छु मैले है, यो पुरै टेबल नै डिलिट गर्छ, यो पुराका पुरा टेबल नै डिलिट गरिन्छ भने ड्रप है। ड्रप is permanent, तपाईँको ड्रप के भयो त? पर्मानेन्ट भयो। यस, you know that है, ठिक छ। एमसिक्यू पनि आउँछ, एमसिक्यूमा नै आउने हो भनौँ न। सो ड्रप भयो। अनि ट्रङ्केट चाहिँ के त भन्दाखेरि यो टेबलको जुन नाम छ, टेबलको फिल्ड्सहरू छ, यसलाई प्रिजर्भ गर्ने है। अब यहाँभित्र आइडी 1, नेम शङ्कर, एज होइन 17, 2 राम, एज 15, 3 सीता, एज 20 हुन्छ नि त। थाउजन्डवटा नै रेकर्ड्सहरू किन नहोस् है, रेकर्ड मैले भनिसकेको छु कि यो रेकर्ड भनेको थाउजन्डवटा रेकर्ड किन नहोस्, सबै ट्रङ्केट हुने। ट्रङ्केट भनेको रिमुभ हुने, तर टेबलको प्रपर्टिज लाइक टेबलको नेम अनि त्यस पछाडि टेबलको तपाईँको फिल्ड्सहरू चाहिँ प्रिजर्भ गर्ने है। So I think that is enough.
युजको लागि है। अब डिएमएलमा जानुहुन्छ भने डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज भनेर भन्छौँ हामीले। There are actually only four types of DML command है। तपाईँले पढ्न पर्ने छ भने चारवटा मात्रै पढ्दा हुन्छ। नर्मली एउटा तपाईँले यो डेटाबेस पढ्ने बेलामा क्रड भन्ने खुब सुनिन्छ क्या। CRUD is a very basic operation भनौँ न, तपाईँको यो डेटाबेसको एबिसिडी जस्तो मानिन्छ है क्रड अपरेसनलाई। फर्स्ट क्लास पनि प्रोभाब्ली मैले भनेको थिएँ जस्तो लाग्छ, ठिक छ। जसमा सीको मतलब क्रिएट गर्नु भन्ने हुन्छ है। क्रिएट गर्नुको मतलब डेटाहरू इन्सर्ट गर्नु होइन, टेबलमा डेटाहरू इन्सर्ट गर्नु क्या, नयाँ रेकर्ड क्रिएट गर्नु। अनि are read यानि कि त्यो यहाँ टेबलमा भएको डेटा तपाईँले के गर्ने त, रिड गर्ने है, निकाल्ने। अनि यु यहाँ कुनै स्पेसिफिक है रेकर्ड्सको कुनै एउटा भ्यालु चाहिँ चेन्ज गर्नुपर्ने छ, अल्टर गर्नुपर्ने छ भने त्यसलाई अपडेट गर्नु। जस्तै एज 20 हुनुपर्ने 26 भएछ, के गर्ने, अपडेट गर्ने। अनि स्टुडेन्ट भन्ने टेबल छ, स्टुडेन्टको रेकर्ड छ है। राइट now जस्तै अहिले क्लासमा हेर्ने भने there are 29 participants होइन। अब एउटा पार्टिसिपेन्टले छोडेर गयो अरे, त्यो डेटाबेसलाई कसरी मेन्टेन गर्ने, त्यसलाई डिलिट गर्ने है, त्यो एउटा रेकर्डलाई डिलिट गर्ने। सो it's CRUD operation भनेर भन्छ। अब ठ्याक्कै ठ्याक्कै म्यापिङ गर्दाखेरि क्रिएट रिड चाहिँ म्याप हुँदैन है, अपडेटको अपडेट नै छ, डिलिटको डिलिट नै छ। लुक एट this, यहाँ हेऱ्यो भने क्लियर हुन्छ। सो अपडेटको अपडेटै देख्न पाउनुहुन्छ तपाईँले, ठिक छ। यो फोहोर भइसकेछ, अलिक सफा देखियो है। अपडेटको अपडेट नै छ, जसको मतलब कुनै पनि रेकर्ड्समा भएको डेटालाई अपडेट गर्नु भन्ने बुझिन्छ। डिलिट भनेको पनि डिलिट नै छ, जुन रेकर्डलाई वाइप गर्नु एउटा सर्टेन है। अघिको ट्रङ्केट होइन नि, फेरि यो ट्रङ्केटमा के हुन्छ, होल टेबलमा 1000 डेटा छ भने 1000वटै डेटाहरूलाई चाहिँ हटाइदिने भन्ने हुन्थ्यो केस। अनि जस्तै अब ड्रपमा के हुन्थ्यो, कुनै डिलिट के तपाईँको झन् रिमुभ हुन्थ्यो। अब डिलिट भने चाहिँ एउटा स्पेसिफिक रेकर्ड मात्रै, you only delete a specific record, कुनै एउटा चुज गरेर। जस्तै इक्जाम्पल हेऱ्यो भने झन् क्लियर हुन्छ है। मैले कुनैको इक्जाम्पल छुट्याएको छु भने स्लाइड पठाइसकेको छ, प्लिज रिड the examples, बुझ्न सजिलो हुन्छ कुरा। So if you look here, यहाँनिर यो डिलिटको केसमा है, डिलिट is the command होइन। अनि तपाईँले फ्रम क्लज लाउनु परिहाल्यो है। फ्रम के त भन्दाखेरि स्टुडेन्ट्स, यो टेबलको नाम है, यो नेम अफ टेबल। अनि कन्डिसन चाहिन्छ क्या तपाईँलाई एक्ज्याक्टली कुन चाहिँ रेकर्ड डिलिट गर्ने भन्नको लागि। त्यो बेलामा कन्डिसनमा चाहिँ हेल्प कसले गर्छ भन्दा प्राइमेरी कीले गर्छ है। This is also one of the area जहाँ तपाईँलाई प्राइमेरी कीले एकदमै धेरै हेल्प गर्छ। ओके, सो वेयर आइडी भनेको तपाईँको प्राइमेरी की, अनि यो वान भनेको जुन तपाईँको यो रेकर्डमा चाहिँ वान भन्ने आइडी थियो त्यो मात्रै डिलिट गर भने कि अरूलाई छुँदा पनि नछु, हेर्दा पनि नहेर, ठ्याक्क जुन छ त्यसलाई मात्रै रिमुभ गर भने है, डिलिट भने। अब अपडेट पनि सिमिलर छ तपाईँको, अपडेट is the keyword, यो त मेन कमान्ड भइहाल्यो तपाईँको होइन। अनि स्टुडेन्ट्स is the table, ठिक छ। अनि जसमा सेट नेम भन्ने छ नि तपाईँको, सेट नेम भनेको चाहिँ के अपडेट गर्न चाहनुहुन्छ तपाईँले। समीर सर यसलाई पनि अलिक यस्तो माथि पारिदिनु कि है, यो यसलाई
ठुलो राख्थेँ नि।
ल ठ्याक्क आई कन्ट्याक्ट हुन्छ। ओके, म के भन्दै थिएँ, यो सेट नेम भनेको चाहिँ के राख्ने, अब त्यो हटाउनै त थाहा छ हामीलाई, हटाउने त हटाउने हो, त्यो हटाएर के राख्ने है। जस्तै इक्जाम्पल टूमा छ होइन, टूमा चाहिँ राम भन्ने छ अरे, तर यो राम चाहिँ के भएर रहेछ भन्दाखेरि रमेश लेख्न खोजेको राम भएर रहेछ। यो रामलाई के बनाउनु पर्यो, रमेश बनाउनु पर्यो। त्यसले गर्दा set name equals to Ramesh है, set name equals to what, Ramesh. तर यो टेबलमा कसलाई रमेश बनाउने, कसलाई बनाउने भन्दाखेरि एक्ज्याक्टली जसको आइडी चाहिँ 1 छ त्यसलाई रमेश बनाउने। यदि मलाई यो एक्ज्याक्टली यही जसको आइडी 1 छ है, यहाँ छ वेयर आइडी गर्छ, यदि इफ मैले यही कमान्ड हालेँ भने चाहिँ यो 1 को भ्यालु चाहिँ रमेश हुन्छ, तर मलाई त 2 को भ्यालु चाहिँ रमेश बनाउन मन छ, के चेन्ज गर्नुपर्छ होला, आइडी नि होइन, आइडी चाहिँ 2 राख्यो भने यो भ्यालु राम चाहिँ रमेश हुन्छ है। सो तपाईँले अपडेट एडिट बुझ्नुभयो। Let's go to select र इन्सर्ट। अब सेलेक्ट र इन्सर्ट तपाईँलाई अलरेडी आउँछ, just you have to map.
सी र आर है, क्रिएट र रिडसँग म्याप गर्न सक्नुभयो भने ओभर है। तपाईँको जुन क्रोडमा छ नि, यो कभर गऱ्यौँ हामीले। सो जुन सी क्रिएट गर्नु भनेको मैले के भनेको थिएँ त भन्दाखेरि टेबलमा कुनै एउटा रेकर्ड हाल्नु भनेको थिएँ है। त्यो भने चाहिँ सेलेक्ट होला कि इन्सर्ट होला त? इन्सर्ट नि होइन, अभियसली क्लियर छ। डेटा हाल्ने, इन्सर्ट गर्ने, अनि डेटालाई चाहिँ लिने है। रिड भने डेटालाई लिने, रेकर्डलाई लिने कुनै स्पेसिफिक के हो त त्यो? सेलेक्ट गर्ने नि है। सेलेक्ट गर्नु भनेको रिड गर्नु, ठिक छ। सो सेलेक्ट भने के रहेछ त भन्दाखेरि डेटा रिट्रिभ गर्ने, ठिक छ। अब तपाईँले एउटै मात्रै टेबलबाट चाहिँ एउटा टेबल छ होइन, यो टेबलको आइडी 1 छ, यहीँबाट मात्रै रिट्रिभ गर्ने भन्ने हुँदैन है। इमेजिन गर्नु there is another table, ठिक छ, through the primary key and foreign key के भएको छ अरे भन्दाखेरि यो दुईटा चाहिँ रिलेसनसिपमा छ भने यो टेबलको थ्रुबाट तपाईँले यहाँको डेटा पनि रिट्रिभ गर्न चाहिँ मिल्छ है। You have to know this, तपाईँलाई यो कुरा चाहिँ थाहा हुनपर्छ। ओके, अब इन्सर्ट, let's see insert है। इन्सर्टमा थोरै ट्रिकी छ, insert is a little bit tricky. तपाईँले इन्सर्टमा के गर्नु पर्यो? कमान्ड छ इन्सर्ट है, कमान्ड is what? Insert गर्ने के पनि थाहा भइसक्यो। तपाईँसँग टेबल छ अनि टेबलमा you want to add a record. अब what do you do? Insert into है। किवर्डमा तपाईँले जुन मेन कमान्ड छ त्यसमा इन्टु भनेर भन्नु पर्यो। इन्सर्ट इन्टु भने पछाडि टेबलको नाम, name of the table, okay. त्यस पछाडि तपाईँले भ्यालुजहरू के के इन्सर्ट गर्ने हो त र कुन रेकर्डमा इन्सर्ट गर्ने हो, टु थिङ्स है। कुन भ्यालु है, कुन कुन भ्यालु इन्सर्ट गर्ने अनि कुन चाहिँ रेकर्ड्समा। लुक एट this, एउटा इक्जाम्पलै देखाउँ है। 1 2 3 4 है, यो स्टुडेन्ट्स भन्ने टेबल हो यो। Okay, so this is students भन्ने टेबल। ओके, यसमा हामीसँग रेकर्ड 1 2 3 4 यस्तो छ है। सो तपाईँले हाल्ने के के भन्दाखेरि आइडी हाल्ने, नाम हाल्ने। So you want to add ID, you want to add name. यो आइडीको फिल्ड भयो, यो नेमको फिल्ड भयो। सो आइडी तपाईँलाई के राख्न मन छ? 1 राख्न मन छ है। अहिलेलाई खाली छ, इमेजिन गर्नु, 1 आयो अनि यहाँ छ कमल, कमल आयो। तपाईँलाई एज पनि हाल्न मन छ, के गर्ने भन्दाखेरि एड अनदर है। तपाईँले अर्को के एड गर्नु पर्यो त भन्दाखेरि यहाँनिर नेम पछाडि यो क्लियर गरिदिउँ, यसलाई नगरौँ है, फेरि काम लाग्छ। नेम पछाडि एज भनेर भन्न पर्यो अनि कमल पछाडि 20 भन्न पर्यो। त्यो भयो भने के त भन्दाखेरि अर्को एज भन्ने पनि, एज भन्नेमा 20 पनि आउने भयो कि। तर हामीसँग अलरेडी 4वटा डेटा छ अरे, we have already 4 records. मलाई फिफ्थ रेकर्ड हाल्न मन छ भने के त यो 1 को ठाउँमा 5 है, बाँकी as it is. So these are the basic DDL and DML commands है। अहिले पढेको DML, योभन्दा अगाडि डेटा यो टेबलहरू डिफाइन गरेको चाहिँ डेटा डेफिनेसन। ओके, ल बुझेन भने एकचोटि DDL data definition language भनिदिनु न भनेर भनेको छ। It's okay, no problem है, भनिदिइहाल्छु। ल, डेफिनेसनमा चाहिँ टेबलभित्र म्यानिपुलेसन केही पनि हुँदैन, जस्तै रेकर्ड हाल्ने निकाल्ने कामहरू केही पनि गर्दैनौँ हामी, अपडेट गर्ने काम चाहिँ गर्दैनौँ, तर डिफाइन गर्ने काम चाहिँ गर्छौँ कि। कसरी गर्ने त भन्दाखेरि पहिला त डिफाइन गर्नको लागि टेबल एक्जिस्ट गर्न पर्यो। सो टेबल क्रिएट गर्ने है। यो क्रिएट भनेको के गर्ने त भन्दाखेरि टेबल क्रिएट गर्ने। अब टेबल क्रिएट गर्दाखेरि टेबलको नाम हुन्छ र टेबलको एट्रिब्युट्स हुन्छ। आइडी भन्ने एट्रिब्युट छ, नेम भन्ने एट्रिब्युट छ र त्यो एट्रिब्युटको के हुन्छ त डेटा टाइप हुन्छ, इन्टिजर र भार्कार फर इक्जाम्पल। अर्को हामीसँग छ अल्टर है। अल्टरमा के थियो त भन्दाखेरि modify an existing database object, already भएको डेटाबेस अब्जेक्टलाई मोडिफाई गर्ने हो। एउटा इक्जाम्पल के त भन्दाखेरि स्टुडेन्ट्स भन्ने टेबलमा you want to add age भन्ने फिल्ड है। अघि जुन आइडी र तपाईँको नेम थियो त्यसमा you want to add age, त्यो बेलामा एड कोलुम एज भनेर भन्नुभयो भने एज भन्ने थपिन्छ, तर त्यसको डेटा टाइप पनि राख्न पर्यो। अब अर्को तपाईँको ड्रप है, ड्रप भनेको सिम्पली हटाइदिने, ड्रप गरिदिने, खसालिदिने है, डिलिट गरिदिने, टेबललाई चाहिँ पर्मानेन्टली, डेटाबेसलाई नै पर्मानेन्टली डिलिट गरिदिने। कसरी गर्ने? ड्रप भन्ने अनि टेबल, टेबलको नाम, टेबल गायब पर्मानेन्टली त्यो पनि है। त्यस पछाडि अर्को छ हामीसँग ट्रङ्केट। ट्रङ्केट भनेको टेबल चाहिँ डिलिट नगर्ने, तर टेबलभित्र जति पनि रेकर्ड्सहरू छ तपाईँसँग सबै रेकर्डहरूलाई चाहिँ रिमुभ गरिदिने। कसरी गर्ने? ट्रङ्केट भन्ने अनि टेबलको नाम, त्यति गर्ने बित्तिकै रेकर्ड्सहरू थाउजन्ड लाक्स नै किन नहोस् सबै हराएर गयो, तर तपाईँको टेबलको डेफिनेसन यानि टेबलको नाम र तपाईँले बनाउनु भएको यो एट्रिब्युट चाहिँ प्रिजर्भ भयो है। सी प्रोग्रामिङमा क्यारेक्टर मात्रै लिटल बिट डिफ्रेन्ट छ तपाईँको। जस्तै तपाईँको क्यारेक्टर जुन छ नि सीमा है, पढिसक्यो हामीले पढ्न त, त्यसले चाहिँ एउटा मात्रै बिट स्टोर गर्छ है, एउटा मात्रै बिट त नभनौँ है, तपाईँको एउटा मात्रै क्यारेक्टर स्टोर गर्छ, चाहे ए होस्, बी होस्, वान होस्, टू होस्, एस्ट्रिक होस्, स्पेस नै किन नहोस्, ट्याब नै किन नहोस्, सिफ्ट नै किन नहोस्, इमोटिकन्स नै किन नहोस्, एउटा मात्रै है, एउटा मात्रै क्यारेक्टर स्टोर गर्छ क्यारेक्टरले। अनि त्यही क्यारेक्टर्सलाई चाहिँ मल्टिपल क्यारेक्टरलाई जोइन गर्नु भनेको स्ट्रिङ भयो नि त होइन, एरे भयो, क्यारेक्टरको एरे भनेको चाहिँ स्ट्रिङ हो है, त्यसरी काम गर्छ। अनि यहाँ चाहिँ भारकार भनेको छ, त्यसले चाहिँ स्ट्रिङ जस्तै, लाइक स्ट्रिङ, स्ट्रिङ जस्तै सबै अल्फाबेट, नम्बर, स्पेसल क्यारेक्टर्स जसलाई पनि स्टोर गर्न सक्छ है। भारकार किन युज गर्छन् सर? क्यारेक्टर मात्र युज गर्न मिल्दैन, क्यारेक्टर भन्ने छैन नि त यहाँ हामीसँग। ल, I hope you are clear about this है। ल म अगाडि बढेँ।
सुईबाटै औषधि खानेले त्यो औषधि सुईबाटै दिएको अरे,
कसैको साउन्ड आइरहेछ?
सुईबाटै दिएको। ए म त अहिले
हजुर दिदी।
तगडा भइसक्यो त दिदी, अहिले त मर्छु होला जस्तो लाग्थ्यो।
म्युट गरिदिनु। डेटा डेफिनेसन, डेटा म्यानिपुलेसन बुझ्यो है।
त्यो किराले खाएको अरे, किराले खाएको न बाहिर किराले खाएको भित्र।
यसमा चाहिँ क्रिएट गर्नेहरू के के भन्ने कुरा छ। जस्तै एउटा इक्जाम्पल हेर न, क्रिएट गर्नु भनेको के त, एउटा डेमोन्स्ट्रेसन छ है। तपाईँले लेख्नु भएको कोड यो, you write this code है, जसमा एउटा टेबल क्रिएट गर्नुभयो इम्प्लोइ भन्ने होइन, जसको रोल नम्बर छ, नाम छ, क्लास छ, रोल नम्बर इन टाइपको, नाम भार्का टाइपको अनि क्लास इन टाइपको। यो गर्नु भनेको के त, के हो त भन्दाखेरि यो है एउटा टेबल बन्यो, जुन टेबलमा चाहिँ टेबलको नाममा छुटेछ ओके, इम्प्लोइ भन्ने टेबल बन्यो है। इम्प्लोइको चाहिँ रोल नम्बर, नेम र क्लास। अब यहाँ डेटा टाइप चाहिँ देखिँदैन, तर कति बेला डेटा टाइपले चाहिँ प्रभाव पार्छ, कति बेला असर पार्छ भनेर भन्नुहुन्छ भन्दाखेरि I want to add, ल मलाई यहाँ रेकर्ड हाल्न मन लागेको अरे होइन, रोल नम्बरमा ए लेख्न पाउने कि नपाउने, कमेन्ट डाउन ल छिटो, I give you 7 seconds है। मैले रोल नम्बरमा ए लेख्न पाउने कि नपाउने, कमेन्ट हेरेर मात्रै म कन्टिन्यू गर्छु। खै त पाउने भन्दैछ है, अब कसरी पायो त नि? पाउने हो भने किन पाउने यसलाई एक्सप्लेन गर, नपाउने हो भने किन नपाउने भनेर एक्सप्लेन गर। यहाँ हेर न है, रोल भन्दाखेरि इन्ट भनेको छ कि, यो इन्ट जुन छ नि, इन्टिजर भने त 0देखि 1 2 3 पोजिटिभ -1 -2 -3 है इन्फिनिटीसम्म, यो बिचको भ्यालु पो हुन पायो त। ए त यहाँ आउँछ त आउँदै आउँदैन नि, इन्टिजर होइन नि ए भने त, हो त होइन है। सो ए भने इन्टिजर होइन भने तपाईँले ए लेख्न नपाउने कुरा बुझ्यो। अर्को 4.5 लेख्न पाउने कि नपाउने है, नपाउने। ल ठिक छ, कुरा बुझिसक्यो तिमीहरूले, अगाडि बढौँ अब। त्यस्तै सिमिलर हो, जस्तै अब नेममा चाहिँ जे पनि पायो, भारकार भनेको छ, भारकारले लिटरली एभ्रिथिङ स्टोर गर्छ होइन। अनि अब क्लासमा फेरि इन्टिजर, क्लासमा पनि एबिसी लेख्न पाएन। जस्तै कोही चाहिँ 12 हो अरे तर 11 लेखेछ, 11 हो अरे अनि सेक्सन ए हो अरे, यस्तो पाइएन है। This is not valid, यो भ्यालिड हुँदैन। अनि इन्टको फाइदा के हुन्छ भने नि, इन्टको फ्लोटको होइन, इन्ट र फ्लोटको ठिक छ, ठिक छ है। यसको फाइदा के छ भने यसलाई चाहिँ तपाईँहरूले अपरेसन गर्न पाउनुहुन्छ कि, you can do operations. जस्तै 7 + 8 गर्न पायो इन्टिजरमा, होइन? 9 + 10, यो operation, then minus, divide, multiply, modulus गर्न पायो। तर तपाईँले यो नेममा चाहिँ ल एउटा अर्को क्वेसन ल, कमेन्ट गर्न रेडी भएर बस्ने। यो नेममा चाहिँ 1000 लेख्न पाउने कि नपाउने? I want to write नाममा 1000 पाउने कि नपाउने? गर त, हेर त, तिमीहरू कति झुकिन्छौ। अनि भार्कार छ नि, भार्कारमा त तिमीले जे पनि लेख्न पाउँछौ कि है, पाउँछ। यो बुझ्नु पर्यो है, भार्कारमा पाउँछ नोट। तर टेन्सन नगर्ने, जसले कमेन्ट गर्यो सल्युट है, एकदम राम्रो, good job. If you admit, सुने होला नि यो भने त होइन, चुपचाप मनमा नै सोचिरहेको छ जसले, तिनीहरू अहिलेसम्म रङै भएको छैन, they are always correct. तर जसले एडमिट गर्छ कि त राइट हुन्छ कि त रङ हुन्छ है। राइट भए पनि ठिक छ, रङ भयो भने झन् राम्रो हुन्छ अरे कि, सिक्छ उसले। कुरा बुझ्यो? सिक्ने मौका पाउँछ, फेरि भनिहाल्छु नि म, don't worry. अब इन्टले चाहिँ स्ट्रिक्टली नम्बर मात्रै कन्टेन गर्यो है, नम्बर मात्रै कन्टेन गर्यो। भार्कारले चाहिँ any symbol, any characters contain गर्यो। यहाँसम्म बुझ्यो? अब 1000 पनि त एउटा क्यारेक्टर नै हो नि त, it is a character है, it is also character. अब अर्को नाम ल, यसलाई म क्लियर गरेँ। रोल नम्बर 1 चाहिँ 1000 हो रे, अनि यो क्लास 10मा पढ्छ। रोल नम्बर 2 चाहिँ 200 हो रे, क्लास कतिमा पढ्छ? 12मा पढ्छ है। अब मैले के गर्ने विचार गरेँ भन्दाखेरि रोल नम्बरलाई एड गर्न मन लाग्यो मलाई, 1 + 2 गर्न मन लाग्यो। नेमलाई एड गर्न मन लाग्यो, 1000 + 200 गर्न मन लाग्यो। क्लासलाई एड गर्न मन लाग्यो, 10 + 12 गर्न मन लाग्यो। ल एन्सर लेख त फटाफट यसको है। रोल नम्बरको नि लेख, नेमको पनि लेख, क्लासको पनि लेख, भ्यालु कति आउँछ? ओके, रोल नम्बर 3 आयो। नेम ठिक छ, क्लास ठिक छ है। ल अरूले पनि कमेन्ट गर्दै गर्दा हुन्छ। इन्टिजरमा अर्थमेटिक क्यालकुलेसन लाग्छ, जसले गर्दा 1 + 2 3 आयो। यो पनि इन्टिजर दुइटै, 10 + 12 कति भयो? 22 भयो। यो र यो चाहिँ यसो हेर्ने हो भने हैन, यसरी गर्छ नि तिमीहरूले, 1000 + 200 गर्दाखेरि त 1200 आउँछ त, कसरी त्यो कमेन्टको मिल्यो भन्ने लागिरह होला। अर्थमेटिक क्यालकुलेसन गर्न पाइँदैन भार्कारलाई, you can not do arithmetic calculation. जस्तै बानेश्वर 10, काठमाडौँ 10 र तपाईँको काठमाडौँ 20 जोड्यो भने काठमाडौँ 30 हुँदैन, काठमाडौँ 10 काठमाडौँ 20 हुन्छ। त्यस्तै यहाँनिर तपाईँले 1200 जोड्यो भने 1200 हुँदैन है। 1000 को एउटा छुट्टै स्ट्रिङ, 200 को छुट्टै स्ट्रिङ है। त्यस्तै राम प्लस सा इक्वल्स टु राम सा भयो यस्तो के है, लाइक this यसरी। ल यसमा हामी धेरै नअल्झ्यौँ है, अब बुझ्यो होला। ल अब अरू केही पनि छैन है खासै इम्पोर्टेन्ट कुराहरू। अब यो जुन स्लाइड छ मैले पठाएको, यसमा डेमोन्स्ट्रेसनहरू छ, के के हुन्छ। जस्तै एउटा इक्जाम्पल हेर न, ड्रप, एउटा कलम ड्रप गर्न मन लाग्यो अरे होइन, ड्रप कलम भने मैले जस्तै ड्रप कलम भनेर भने यहाँनिर के कलम इमेल भन्ने ड्रप गर भनेर भन्यो भने के भयो त भन्दाखेरि यो कमेन्ट हाले पछाडि इमेल हराउँछ है। यसरी मैले चाहिँ के राखिदिएको छु, इक्जाम्पल राखिदिएको छु, प्लिज रिड this है, सबैजनाले पढ्ने। अर्को एउटा इआर डायग्राम इम्पोर्टेन्ट छ है हामीसँग, ठिक छ। उयो अब इआर डायग्राम जस्तै एउटा यहाँ हेर न, अर्को एउटा एनालोजी छ। जस्तै मैले के भने त भन्दाखेरि इन्सर्ट इन्टु भन्ने कमान्ड छ मसँग, केमा भन्दा स्टुडेन्ट भन्ने टेबलमा हाल्ने के के रोल नम्बर, नेम र एज है, जसमा भ्यालुहरू चाहिँ रोल नम्बर 1 करेस्पोन्डेन्स है, करेस्पोन्डिङ हुन्छ, ठ्याक्क म्याच गर्ने कि। रोल नम्बर चाहिँ 1, नेम चाहिँ अमित, एज चाहिँ 18। एक्जाम्पल दिने है, उसमा इक्जाममा आयो भने यो लेख्ने एक्सप्लेन गर्ने मात्रै होइन, गिभ इक्जाम्पल्स लाइक this, बुझ्यो? यसरी चाहिँ आउँछ। अब सीता हाल्न मन लाग्यो, 2 सीता 19 हाल्न मन लागेको, कहाँ जान्छ यो? सीता आयो। ओके, ठ्याक्कै। ल, if multiple values have to insert भनिरहेको छ, यही हो है। तपाईँले यसरी नै हुन्छ नि, यहाँ 3 4 5 6 गर्दै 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 1 lakhsवटा भ्यालु राखे पनि हुन्छ, केही फरक पर्दैन। यही तिनवटा फिल्डमा तपाईँलाई फिल्ड थप्न मन लाग्यो, अर्को फिल्ड थपिदिनु न। तपाईँलाई इमेल हाल्न मन लाग्यो, ल इमेल होइन। अब यहाँ 3 गीता 23 इमेल पनि हुने भयो कि है। बुझ्यो होला, बुझ्यो डार्विन, बुझिरहेको छ है? ल यो यति नै छ। अब थोरै यसको कुरा गरौँ ल, यो इआरआरको कुरा गरौँ। एउटा खाली ठाउँमा देखिन्छ। ओके ल यहाँ हेर है, Color white, okay this is better होइन। ल इआर मोडल ठिक छ। कहिले काहीँ सोध्छ तपाईँले यसमा ई भने के आर भने के है। ई भनेको इन्टिटी, आर भनेको relationship. E for entity, R stands for relationship है। अब यो केमा चाहिन्छ? केमा चाहिन्छ? रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिन्छ, आरडिबिएमएसमा चाहिन्छ है, जसमा हामीसँग टेबल हुन्छ अनि त्यस पछाडि टेबलहरू बिचमा रिलेसनसिप हुन्छ। रिलेसनसिप त यहाँ पनि छ, टेबल चाहिँ खै त? Where is the table? Table भनेको नै इन्टिटी हो, एक्ज्याक्टली। ओके, टेबल भनेको नै के हो रे? इन्टिटी हो। कुरा बुझ्यो? अब टेबलहरूलाई चाहिँ इन्टिटीले देखाउने अनि त्यो बिचको रिलेसनसिप त केले देखाउँछ? रिलेसनसिपले नै देखाउँछ। इमेजिन गर, एउटा छ हामीसँग स्टुडेन्ट भन्ने टेबल है। स्टुडेन्टको आइडी छ, नेम छ, एज छ। अर्को छ हामीसँग एड्रेस भन्ने टेबल है। एड्रेस भन्ने टेबलमा हामीसँग के छ भन्दाखेरि एड्रेसको आइडी है, त्यस पछाडि एड्रेस नेम है, अनि जिप छ अरे, अनि फाइनल्ली मसँग यो स्टुडेन्ट आइडी है, स्टुडेन्ट आइडी छ। अब यसमा यो आइडी र यो आइडी भनेको सेम कुरा हो। 1 2 3 4 5 भने हुन्छ, अनि 1 2 3 4 5 भने हुन्छ है। ल सो इक्जाम्पल 3 मा यहाँनिर हरि छ अरे है, हरिको एज 20 हो रे। अनि यहाँनिर चाहिँ हरिको जिप 1010 इक्जाम्पललाई है, हरिको एड्रेस भनेको Kathmandu, address ID it can be anything, ल 10 रे। ओके यहाँ बुझ है। अब यसलाई मैले इआर मोडलमा देखाउन पर्यो। यो कुरालाई मैले केमा देखाउन मन लाग्यो? इआरमा देखाउन मन लाग्यो भने के के देखाउने, कसरी देखाउने, के केसम्म देखाउन मन लाग्छ? सिस्टम डिजाइनतिर हुन्छ है, सिस्टम डिजाइनमा हुन्छ, यो डेटाबेसमा पनि हुन्छ, बोथ दुईतिर काम लाग्छ है। ल अब सानो नमिल्ने रहेछ है यसलाई,
Which one is
यो बोर्ड होइन नि त, यो व्हाइट बोर्ड होइन नि त, त्यही भएर। ओके के फरक पर्दैन, म यहाँ उसमा व्हाइट बोर्डमा देखाइदिन्छु होइन। ल यो याद गर्ने है, हामीसँग स्टुडेन्ट छ, आइडी नेम एज छ, अनि अर्को एड्रेस छ, एड्रेस आइडी, एड्रेस नेम र जिप छ। यसो गरी नि अर्को पेज म यस्तो गरिदिन्छु, यहाँ अर्को पेज बनाइदिन्छु। ल हेर है, ए यो त रिमुभै हुँदैन है। ल के छ यसलाई म क्लियरै गरिदिन्छु नि त। ल अघि याद छ है। अब यसमा के गर्छु मैले भन्दाखेरि स्टुडेन्ट भन्ने टेबललाई इन्टिटी बनाउँछु क्या एउटा। यो जुन इन्टिटी छ नि, how do I represent entity भन्दाखेरि इन्टिटीलाई चाहिँ मैले रेक्ट्याङ्गुलर बक्समा राख्छु है। यसलाई मैले कहाँ राख्छु रे? रेक्ट्याङ्गुलर बक्समा राख्छु। ठिक छ। स्टुडेन्ट भन्ने के छ मसँग? अनम्युट गर्न बिर्सेछ, ए अनम्युटै रहेछ। ल स्टुडेन्ट भन्ने मसँग एउटा इन्टिटी छ, अनि अर्को इन्टिटी मसँग एड्रेस भन्ने थियो है, ADDRESS address भन्ने अर्को इन्टिटी छ मसँग। एउटा स्टुडेन्ट भन्ने इन्टिटी छ, अर्को के छ मसँग? एड्रेस भन्ने इन्टिटी छ। I have two entities. अब यो दुईटा इन्टिटी बिचमा रिलेसनसिप थियो है, त्यसको लागि चाहिँ मैले युज गर्छु डायमन्ड। ल यति बुझ्यो भने लगभग 50% सकिसक्यो है, अलमोस्ट 50% सकिसकेको छ यहाँसम्म। बिचमा के छ? डायमन्ड। अब स्टुडेन्टसँग एट्रिब्युट्स पनि त छ नि त। स्टुडेन्टको आइडी थियो, नेम थियो, एज थियो है। अहिलेको टेबल माइन्डमा सेट गरे होला, स्क्रिनसट पनि गरे हुन्थ्यो। स्टुडेन्ट के थियो? नेम थियो, एड्रेस थियो, इमेल थियो, अरू कुरा पनि हुन्छ, कन्ट्याक्ट हुनसक्छ है। There could be a lot of things होइन। त्यो भने चाहिँ के त भन्दाखेरि एट्रिब्युट्स। र एट्रिब्युटलाई कसरी राख्ने? लाइक this, यसरी चाहिँ मैले इलिप्समा ओभल है, के भन्छ तपाईँलाई, इलिप्स भनेको ओभल भन्ने भयो, यस्तोमा राख्छु है। जस्तै इक्जाम्पल आइडी रे होइन, स्टुडेन्ट आइडी, आइडीलाई मैले राखेँ। अनि प्राइमेरी की आइडी भनेको त प्राइमेरी कीलाई जहिले पनि अन्डरलाइन गर्ने, अरू कसैलाई नगर्ने, प्राइमेरी कीलाई मात्रै अन्डरलाइन गर्ने। अब एउटा कुरा रह्यो है, कनेक्टर। यसरी चाहिँ कनेक्टरले कनेक्ट गर्ने ताकि यो सबै इन्टिटी स्टुडेन्टको होस् भनेर थाहा होस् है। आइडी ल फटाफट लेखिदिउँ है। नेम छ हामीसँग, अनि एज थियो होइन, कन्ट्याक्ट थियो, ओके। ल अब एट्रिब्युटको पनि टाइपहरू हुन्छ, टाइपको कुरा नगरौँ अहिले होइन। एउटा प्राइमेरी भन्ने थाहा भइहाल्यो, primary is I think enough for you right now. अरू पनि टाइप्स हुन्छ है, if you want to research types भनेर खोजेर पढ्ने ल। अब मसँग एड्रेस छ, एड्रेसमा पनि there were lot of things. जस्तै एड्रेसको के थियो भने ल एड्रेसको नेम थियो एउटा इक्जाम्पल होइन। अब एड्रेसको एड्रेस आइडी रे ल, अथवा जिप, यो चाहिँ ल के भयो त भन्दाखेरि एड्रेस आइडी चाहिँ प्राइमेरी की, जिप कोड रे होइन, स्टेट रे। ल अब स्टुडेन्ट चाहिँ एउटा एड्रेसमा बस्छ है, जस्तै student lives in, this is the ER diagram है, केही गाह्रो छैन। This is what is the ER diagram. के के सम्झिन पर्यो? एउटा इन्टिटी सम्झिन पर्यो होइन, इन्टिटीसँग के हुन्छ? एट्रिब्युट्सहरू हुन्छ, यो कुरा सम्झिन पर्यो। अनि त्यस पछाडि बिचमा हुन्छ रिलेसनसिप, जसलाई डायमन्डले देखाउँछौँ, यो कुरा सम्झिन पर्यो। यदि बनाएर देखाऊ भन्यो भने त्यहाँ दिएको छ तपाईँलाई होइन, फिल्डको नेम दिया हुन्छ, अनि फिल्ड भने चाहिँ एट्रिब्युट है, फिल्ड दिया हुन्छ तपाईँलाई, टेबल दिया हुन्छ, यसरी नै ठ्याक्क बनाएर देखाउने। I hope तपाईँले डेटाबेसको सबै कुरा बुझिसक्नुभयो। अनि क्वेसनहरू पनि थियो है, यो क्वेसन सल्भ गऱ्यो भन्ने मलाई आश छ। लास्टमा सबैभन्दा लास्टमा क्वेसन छ नि, लङ एन्सर क्वेसनहरू, सर्ट एन्सर क्वेसन्सहरू, अझ एप्लाइड बेससम्म पनि छ है। There are certain questions, यो क्वेसन सल्भ गर्नु भनेर मैले हिजै भनिसकेको छ। यति गरेपछि डेटाबेस सकिन्छ है। सो के गरौँ भन्दाखेरि हामी नेटवर्क छ हाम्रो सेकेन्ड च्याप्टर, नेटवर्कलाई चाहिँ let's do in next class. अहिले चाहिँ के गर्छु म भन्दाखेरि I will take questions. च्याटमा यदि डेटाबेसभित्रबाट क्वेसनहरू छ भने प्लिज ड्रप your questions है, I will solve those questions. अनि डेटाबेसलाई बन्द गर्ने अनि हामी अगाडि बढ्ने, नेटवर्कतर्फ सेकेन्ड च्याप्टरतिर बढ्ने है। Tomorrow will do computer network. Anyone unmute गरेर सोधे पनि हुन्छ, अनम्युट गरेर अनम्युटै गरेर सोधे पनि हुन्छ। अब if you don't want to unmute then के गर्ने त भन्दाखेरि च्याटमा आफ्नो क्वेसन ड्रप गर्ने है। ठिक छ। Good afternoon sir. Surrogate भनेको, सरोगेट की भनेको के हो? शिक्षा मन्त्रालयले एउटै छोड्दैछ। ल, सरोगेट की तिमीहरूले पढ्न पर्दैन, बट यस्तो जस्तै तिमीहरूले आइडी बनायो नि अघि, आइडीमा के गर्थ्यो भने 1 2 3 लेखिरहेको थियो होइन। अब नर्मली आइडीहरू चाहिँ कुनै कुनै फिल्डहरू चाहिँ हामीले नगरेर अटोमेटिक सिस्टमले अटोमेटिकली राखिदिन्छ क्या है। अहिले त्यति बुझे हुन्छ, सिस्टमले आफै राखिदिने तपाईँको कीहरू आफै राखिदिने भ्यालु भने चाहिँ सरोगेट की। जस्तै तपाईँले कतिवटा कुरा बनाएकै हुँदैन तर अटोमेटिक जेनेरेट हुन्छ नि, ठिक छ। त्यो बेलामा त्यसलाई चाहिँ हामी सरोगेट की भनेर टर्म गर्छौँ है। लगभग लगभग सोध्न चाहिँ सोधिहाल्दैन सरोगेटको बारेमा तपाईँलाई डिबिएमएसमा अहिले। ठिक छ, पढाउँदै गरौँ है। अहिलेसम्म हामीले सी पढ्यौँ, त्यसपछि यो एसपिएम पढ्यौँ, डिबिएमएस पढ्यौँ, भर्खर तिनवटा त पढ्दैछौँ। अरू मैले एउटा दुईवटा च्याप्टर पढाइसके पछाडि म के गरिदिन्छु भन्दा त्यो पिडिएफै बनाएर पनि पठाइदिन्छु ल, युसुफ पाठक। ठिक छ, आउट अफ टपिक ड्रप गर्दै गएर मैले नोट हिजो ड्रप गरिदिइसकेको छु, प्लिज हिजोको नोट ड्रप गरिदियो है क्वेसन छ भने। यहाँनिर अहिले मेरो ऊ चलाएको छैन कि ल्यापटप चलाएको छैन अहिले। यो ऊ भनिदिइहाल्छु ल, अल्टरनेट की भने के भने रहेछ? अल्टरनेट की भने चाहिँ के त भन्दाखेरि इमेजिन अ टेबल है, टेबललाई इमेजिन गर्ने अनि त्यो टेबलमा चाहिँ एउटा प्राइमेरी की हुन्छ, ठिक छ, एउटा मात्रै प्राइमेरी की हुन्छ, तर त्यो प्राइमेरी की चाहिँ क्यान्डिडेट कीबाट सिलेक्ट भएको हुन्छ कि। There are multiple candidate keys. Candidate key भने नि के त भन्दाखेरि मिनिमम लेन्थको सुपर की। सुपर की भने के भन्नुहुन्छ भन्दाखेरि सुपर की भनेको कुनै पनि टेबलमा रेकर्ड्सलाई युनिकली आइडेन्टिफाई गर्ने भनेको चाहिँ सुपर की होइन। सुपर की अब 2 लेन्थको, 3 लेन्थको, 4 लेन्थको, एन लेन्थकोसम्म हुन पायो, तर 1 लेन्थको सुपर की अथवा मिनिमम लेन्थको सुपर की भने क्यान्डिडेट की। इमेजिन गर टेबलमा 5वटा क्यान्डिडेट की छ, एउटा स्टुडेन्ट रोल नम्बर, स्टुडेन्ट रोल नम्बरलाई चाहिँ मैले के गरेँ भने प्राइमेरी की बनाएँ। अब बाँकी जति पनि किजहरू उब्रियो नि त्यो भने चाहिँ अल्टरनेट की के है, त्यो चाहिँ आउन पनि सक्छ, आउँछ प्रोभाब्ली, लेख्न सक्नुपर्ने हो है। परेन, स्टोरेज क्लास किन पढ्नु पऱ्यो तिमीहरूले? फाइल ह्यान्डलिङ पढ्नु पऱ्यो है। फाइल ह्यान्डलिङको बेसिक कन्सेप्ट छ त्यो पनि। त्यही डेटालाई चाहिँ तपाईँले के गर्ने, रिड राइट गर्ने होइन, रिड राइट एपेन्ड गर्ने, तिनवटा मोड छ। डेट ओपन गर्ने, फाइल ओपन गर्ने, रिड राइट एपेन्ड गर्ने, क्लोज गर्ने, त्यति मात्रै छ, केही छैन अरू। Okay, thank you so much है, thank you so much. क्वेसनहरू ड्रप गर्दै गएर नोट्स ठिक छ, म फेरि नोट्स राखिदिन्छु नि त हिजोको। If you are new है, कोही नयाँ पनि त हुनसक्छ, so this might be helpful for you. ल, let's do this much today. मैले नोट ड्रप गरिदिएको छु, आजलाई हामी यति गर्छौँ है। अब नेक्स्ट क्लासमा स्टार्ट गर्छु म के त भन्दाखेरि
हेलो हेलो हेलो, मेरो आवाज आइरहेछ? तिमीहरूको काठमाडौँमा बस्ने को को छौ यहाँनिर?
काठमाडौँमा बस्ने स्टुडेन्टहरूको लागि हामीले एउटा टेस्ट अर्गनाइज गरिरहेछ क्या शनिबार। काठमाडौँमा बस्ने स्टुडेन्टहरूले चाहिँ सरल शिक्षा बागबजारमा आएर टेस्ट दिन सक्छौ है। शनिबार हामीले फिजिक्सको टेस्ट गराइरहेछ, तिमीहरूलाई हेल्प पनि हुन्छ है। तिमीहरूको इक्जाम कहिले छ अब? 12को। साइन्सको चाहिँ फिजिक्सको हुन्छ, म्यानेजमेन्टको लागि चाहिँ अर्को विकको स्याटरडे हामी गराउँछौँ है। साइन्सको को को हुनुहुन्छ? साइन्सको चाहिँ हुन्छ है, फिजिक्स साइन्सको हुन्छ। अरू पनि इन्फर्मेसन भोलि पर्सि हामी दिने नै छौँ होइन। अनलाइनमा नि क्वेसन हालिदिनु हुन्छ, तपाईँ ग्रुपमा एड हुनुहुन्छ, ग्रुपमा क्वेसन आउँछ। ढिलो भयो। ल हस्, मैले क्लास इन्ड गरेँ ल आजलाई। ल